सेतीमाथि दैनिकको युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, यति बेला हामी तपाईहरूलाई तनहुँको यो पछिल्लो राजनैतिक अपडेटको बारेमा जानकारी गराउन गइरहेका छौँ। खास गरी यतिखेर तनहुँमा नेपाली काङ्ग्रेसको तर्फबाट कसले टिकट पाउँदैछ भन्ने कुरा निकै चासोको साथ हेरिएको छ। खास गरी तनहुँको क्षेत्र नम्बर 1मा काङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले टिकट लिइसकेको अवस्था छ भने क्षेत्र नम्बर 2मा कसले टिकट हात पार्छ भनेर यतिखेर सर्वत्र चासोका साथ हेरिएको छ। अहिले टिकटको विषयलाई लिएर राजधानीमा काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल सहित जिल्लाका अन्य नेताहरूको बैठक जारी रहेको अवस्था छ। प्राप्त पछिल्लो जानकारी अनुसार क्षेत्र नम्बर 2मा कङ्ग्रेस केन्द्रीय सदस्य एवं पूर्व मन्त्री शङ्कर भण्डारीले टिकट पाउने लगभग निश्चित भइसकेको छ। यद्यपि सोही क्षेत्रका अर्का केन्द्रीय सदस्य प्रदीप पौडेलले असन्तुष्टि जनाइरहेको अवस्था छ। प्राप्त जानकारी अनुसार केन्द्रीय सदस्य प्रदीप पौडेलले आफूले टिकट पाउनुपर्ने दावा गर्दै आफ्ना समर्थकहरू काठमाडौँमा बोलाएको अवस्था छ। तर केन्द्रीय सदस्य प्रदीप पौडेलले टिकटका लागि जतिसुकै दौडधुप गरे पनि टिकट भने कङ्ग्रेस केन्द्रीय सदस्य एवं पूर्व मन्त्री शङ्कर भण्डारीले पाउने लगभग निश्चित भएको छ। हामीलाई प्राप्त जानकारी अनुसार पार्टी सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेलले केन्द्रीय सदस्य शङ्कर भण्डारीलाई टिकट दिने विषयमा सहमति अर्थात् ग्रिन सिग्नल दिइसकेको अवस्था छ। यद्यपि आधिकारिक निर्णय भने भइसकेको अवस्था छैन। त्यस्तै प्रदेश सभातर्फ निवर्तमान सांसद ध्रुव वाग्ले र नेपाली काङ्ग्रेस तनहुँका उपसभापति जित प्रकाश आलेको सम्भावना बढिरहेको देखिन्छ। यद्यपि केन्द्रीय सदस्य प्रदीप पौडेलले चाहेको अवस्थामा भने उनले टिकट पाउने निश्चित देखिन्छ, तर उनी प्रदेश सभामा चुनाव लड्ने त्यति सम्भावना देखिँदैन, किनकि उनले केन्द्रमा नै आफ्नो दावा गरिरहेको अवस्था छ। त्यस्तै क्षेत्र नम्बर 1मा पनि प्रदेश सभातर्फ केन्द्रीय सदस्य गोविन्द भट्टराई को पनि चर्चा रहेको छ, तर उनले पनि टिकट लिन्छन् कि लिँदैनन् भनेर निकै चासोका साथ हेरिएको छ। यदि भट्टराईले प्रदेश सभातर्फको टिकट नलिएको खण्डमा रामचन्द्र पोखरेल र रघुनाथ पौडेल लगायतका नेताहरू चुनावी मैदानमा प्रदेश सभाबाट उत्रिने बढी सम्भावना देखिएको छ। यता कङ्ग्रेसको यो रस्साकसी चलिरहेका बेला एमालेको तर्फबाट भने सङ्घीयतर्फ अर्थात् प्रतिनिधि सभातर्फ क्षेत्र नम्बर 1मा कृष्ण कुमार श्रेष्ठ र क्षेत्र नम्बर 2मा केदार सिग्देल चुनावी मैदानमा उत्रिने लगभग निश्चित भएको छ। त्यस्तै प्रदेश सभामा भने क्षेत्र नम्बर 1 र 2मा एमालेको पनि टुङ्गो लागिसकेको अवस्था छैन। वाम तालमेलका कारण को उम्मेदवार हुन्छ भनेर यसै भन्न सकिने अवस्था रहेको देखिँदैन। तर समानुपातिकमा भने एमाले नेता एकबहादुर राणा, कलिला खान र प्रदेश सभातर्फ प्रतापलाल श्रेष्ठको चर्चा रहेको छ। प्राप्त जानकारी अनुसार यी तीनजनाको नाम सूचीमा परिसकेको अवस्था छ। हामी तपाईँहरूलाई राजनीतिक घटनाक्रमको बारेमा जानकारी गराइरहनेछौँ। अहिलेलाई भने बिदा चाहन्छौँ। हस्त, नमस्कार।